नेप्सेको आजको क्लोजिङ 2449मा क्लोजिङ भएको छ। यो हिजोको क्लोजिङको तुलनामा चाहिँ 5 पोइन्टले गिरावट भएको छ र नेप्सेको आजको कारोबारले चाहिँ हाम्रो 6 तारिकको लोलाई चाहिँ सपोर्टको रूपमा लिइरह्यो, 2438को लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर नै कारोबार मेन्टेन गरिरह्यो होइन। र अन्तिम कारोबारमा सेकेन्ड लास्ट आवरदेखिको कारोबारले चाहिँ अब रिभर्सल आउन सक्ने सम्भावना चाहिँ देखाएको छ। सन्डेको मार्केटमा केही बाइङ प्रेसरहरू आउने र 2500को जुन हाम्रो रेजिस्टेन्स लेभललाई चाहिँ टेस्ट गर्न जाने किसिमले चाहिँ एउटा सम्भावना चाहिँ देखाएको छ। र आजको क्यान्डलले पनि जुन 5 अङ्कको गिरावट भयो, जुन चाहिँ स्टेबल हुन खोजिरहेको भन्ने किसिमले चाहिँ इन्डिकेसन चाहिँ गरिरहेको छ। र हामीले यो जुन सर्ट टाइमको लागि चाहिँ एउटा बाउन्स ब्याक चाहिँ आउने चाहिँ सिग्नल चाहिँ दिइरहेको छ। र जुन यो सिग्नल चाहिँ हाम्रो जुन 6 तारिकको लोलाई चाहिँ सपोर्टको रूपमा लिएर नै मेन्टेन गरिरहेको हुनाले चाहिँ त्यो इन्डिकेसन चाहिँ हामीले पाइरहेको छौँ। र हामीले आवरली चार्टबाट हेर्दाखेरि के देख्छौँ भन्दाखेरि जुन फर्स्ट आवरमा आज अलिकति 19 पोइन्टले चाहिँ गिरावट देखियो, त्यसपछि सेकेन्ड आवरमादेखि चाहिँ मार्केट चाहिँ स्टेबल हुन खोज्यो र सेकेन्ड लास्ट आवरमा चाहिँ हामीले बुलिस क्यान्डल देख्यौँ, भोल्युम पनि बिस्तारै बढ्यो र लास्ट आवरमा चाहिँ अलिकति राम्रै भोल्युमका साथ टेक्निकली हेर्दाखेरि 20 डेज एभरेजभन्दा माथि नै भोल्युम जेनेरेट भयो र बुलिस क्यान्डल फर्मका साथ नै जुन बाइङ प्रेसरहरू देखिए, जुन चाहिँ पोजिटिभ कुरा हो। र अलिकति जुन 2500को लेभललाई चाहिँ टेस्ट गर्नलाई चाहिँ बाउन्स आउन सक्ने सम्भावना देखिन्छ। सन्डे चाहिँ अलिकति बाइङ प्रेसर देखिन सक्ने सम्भावना देखिन्छ होइन। तैपनि आजको लास्ट आवरको क्यान्डलले चाहिँ 9 डेजको इएमएलाई चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ लिएर चाहिँ क्लोजिङ मेन्टेन गर्यो। आज लास्ट क्यान्डलले चाहिँ 2464को लागि हाई लगाएर 2449मा क्लोजिङ मेन्टेन गरेको छ होइन। सर्ट टर्मको लागि चाहिँ अलिकति बाउन्स आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। साथै आरएसआई इन्डेक्सले पनि डाइभर्जेन्स चाहिँ क्रिएट गरि नै रहेको छ। अब हामीले डेली चार्टबाट हेर्छौँ भने के देख्छौँ भन्दाखेरि हामी जुन आजको कारोबारले चाहिँ यो 6 तारिकको लोलाई त मेन्टेन गर्यो, जसले गर्दाखेरि अलिकति 2500को लेभललाई चाहिँ टेस्ट गर्न आउने किसिमले बाउन्स आउने सम्भावना त देखिएको छ। तर ब्रोडर भ्यूबाट हेर्दाखेरि अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। हामीले विकली चार्टबाट पनि एनालाइज गर्छौँ। विकली चार्टबाट हेर्दाखेरि चाहिँ राम्रो नेप्से चाहिँ पोजिटिभ सिनेरियो चाहिँ छैन नेप्सेको लागि होइन। अब हामीले डेली चार्टबाटै हेर्दाखेरि जुन इन्डिकेटर वाइज हेर्छौँ भने त्यति पोजिटिभ चाहिँ देखिएको छैन। 9 डेजको इएमएलाई चाहिँ 20 डेजको इएमएलाई ब्रेक गरेर तल आएको कन्डिसन छ। डेड क्रसओभर फर्म भइरहेको छ डेली चार्टमा, जसले गर्दाखेरि फर्दर डाउनवर्ड मुभ आउन सक्ने सम्भावना देखिन्छ। यो जुन 2500को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ फेरि डाउनवर्ड मुभ आउन सक्ने सम्भावना पनि देखिन्छ अथवा केही कन्सोलिडेसन साइडवेज मुभहरू लम्बिन सक्ने सम्भावना देखिन्छ। यो इन्डिकेटरहरूले त्यति पोजिटिभ सपोर्ट चाहिँ गरिरहेको छैन। डेड क्रसओभर फर्म भएको हुनाले चाहिँ फर्दर डाउनफल अथवा कन्सोलिडेसन आउनलाई चाहिँ बल चाहिँ पुगिरहेको छ। साथै 9 डेजको इएमएको लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ रियाक्ट गरिरहेको छ प्राइस इन्डेक्सले। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 27को लेभलमा छ, जुन चाहिँ बेरिस जोनमा चाहिँ इन्टर गरिसकेको इन्डिकेसन चाहिँ हो होइन। स्ट्रङ चाहिँ देखिएको छैन, जुन इन्डेक्समा चाहिँ स्ट्रङ बुलिसनेस देखिएको छैन, स्ट्रङ देखिएको छैन। र साथै जुन हामीले यो ट्रेन्ड लाइन च्यानल, ट्रेन्ड लाइनको जुन च्यानल छ, च्यानलको मिडल लाइनलाई ब्रेक गरेर तल क्लोजिङ दिएको थियो 8 तारिकको भन्नाले हिजो क्यान्डलले। साथै र आज जुन आजको कारोबारले त्यसलाई ब्रेक गरेर माथि मिडल लाइनलाई ब्रेक गरेर माथि जान त सकेन, तर त्यसलाई रेजिस्टेन्सको रूपमा लियो। तर हामीले आवरली चार्टबाट हेर्दाखेरि लास्ट आवरको कारोबारहरूमा चाहिँ सेकेन्ड लास्टदेखिको कारोबारमा चाहिँ भोल्युमका साथ बाइङ प्रेसर बुलिस क्यान्डल देखेको हुनाले चाहिँ अब सन्डेको कारोबार चाहिँ 25 यो मिडल लाइनलाई ब्रेक गरेर 2500को लेभललाई चाहिँ टेस्ट गर्न जाने किसिमले इन्डिकेसन हामीले पाएको छौँ आवरली चार्टकोबाट। तर डेली चार्टमा चाहिँ त्यस्तो पोजिटिभ सेन्टिमेन्टदेखि नै अलिकति बाउन्स आउन सक्ने सम्भावना त देखिएको छँदैछ होइन। र भोल्युम हेर्छौँ भने भोल्युम ड्राई नै छ, भोल्युम खासै त्यति जेनेरेट भएको छैन र बियरिस क्यान्डल फर्म भइरहनु र भोल्युम ड्राई हुनु किसिमले हुँदाखेरि चाहिँ प्राइस र भोल्युमको एनालाइज गर्दाखेरि रिभर्सल आउन सक्ने, कुनै पनि समयमा रिभर्सल आउन सक्ने सम्भावना चाहिँ भएको हुँदा चाहिँ सन्डे चाहिँ रिभर्सल आउन सक्ने सम्भावना देखिन्छ। अलिकति 2500को लेभललाई टेस्ट गर्न जान सक्ने सम्भावना रहन्छ। र साथै 2500को लेभललाई टेस्ट गर्न जाने क्रममा 9 डेजको इएमएको लेभल पनि अब आजको जुन क्लोजिङ अनुसार 9 डेजको इएमए भनेको 2543को लेभलमा छ होइन। भन्दाखेरि सन्डेको लेभलमा चाहिँ त्यही 2500को भन्दा अलिकति माथि त्यही हाराहारीमा आउने हुनाले 2500को लेभललाई चाहिँ स्ट्रङ रेजिस्टेन्सको रूपमा लिन सक्ने हुन्छ अबको सन्डेको लागि, अबको दिनमा होइन। नेप्सेको डेली चार्टबाट हेर्दाखेरि 9 डेजको इएमएको लेभल र 2500को लेभल नजिकै हुँदाखेरि रेजिस्टेन्सको रूपमा काम गर्न सक्छ। र सपोर्टको रूपमा चाहिँ हामीले डेली चार्ट अनुसार हेर्छौँ भने 2400को लेभल चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ होइन।
र हामीले आजको जुन यो भोल्युम जुन पर्सिको सन्डेको लागि राइजको लागि हामीले कुन अर्को इन्डिकेटरबाट पनि जस्टिफाई कसरी गर्न सक्छौँ भन्दाखेरि आज हाम्रो 2449मा क्लोजिङ भएको छ। हाम्रो भिव्याप लेभल हेर्छौँ भने भिव्याप लेभल 2447मा जुन भोल्युम जेनेरेट भएको छ आजको कारोबार मध्ये सब मोस्ट अफ the volume चाहिँ 2447मा कारोबार भइरहेको छ होइन। 2447.79 यहाँबाट हेर्न सक्छौँ भिव्याप लेभल। त्योभन्दा भिव्याप लेभलभन्दा माथि गएर क्लोजिङ मेन्टेन गरेको छ। आज बियरिस क्यान्डल त फर्म भएको छँदैछ, तैपनि भिव्याप लेभलभन्दा माथि क्लोजिङ मेन्टेन गरेको हुनाले चाहिँ पोजिटिभ त हामी छौँ। सन्डे चाहिँ बाउन्स आउन सक्ने सम्भावना चाहिँ अस्योरेन्स चाहिँ पाउन सक्छौँ त्यो भिव्याप लेभलबाट पनि होइन। र साथै प्याराबोलिक एसआर हेर्छौँ भने प्याराबोलिक एसआरले के भनिरहेको छ भने डाउन ट्रेन्ड नै देखाइरहेको छ। इन्ट्रीको लागि चाहिँ बेला भइसकेको छैन, तर बाउन्स त आउन सकि नै हाल्छ, तर इन्ट्रीको लागि चाहिँ बेला भएको छैन र इन्ट्रीलाई चाहिँ सिग्नल चाहिँ दिएको छैन प्याराबोलिक एसआरले होइन। यसलाई ब्रेक गरेर प्राइसले चाहिँ इन्डेक्सले ब्रेक गरेर माथि गइसकेको अवस्था छैन र हाम्रो दुईवटा इम्पोर्टेन्ट इन्डिकेटरले पनि त्यस्तो सिग्नल दिएको छैन, जुन चाहिँ मुभिङ एभरेज आरएसआई इन्डेक्सले फर्दर कन्सोलिडेसन लम्बिने अथवा डाउनफल आउन सक्छ भन्ने किसिमले चाहिँ इन्डिकेसन नै गरिरहेको छ र भोल्युमले पनि साथ चाहिँ दिएको छैन। प्राइसहरू 9 डेज 20 डेज इएमए भन्दा तल नै क्लोजिङ मेन्टेन गरिरहेको छ। र हामीले आज विकेन्ड भएको हिसाबले विकली चार्टबाट हेर्दाखेरि विकली चार्टबाट चाहिँ त्यति हामी नेप्से चाहिँ पोजिटिभ देख्दैनौँ। र जुन नेप्सेको जुन क्लोजिङ 2449.97 क्लोजिङ भएको छ, यो भनेको जुन हाम्रो लो 17 तारिकको लो भनेको हाम्रो 2481.85मा मेन्टेन भएको थियो, त्योभन्दा तल त्यो लेभललाई ब्रेक गरेर तल क्लोजिङ दिएको छ आजको विकेन्ड क्यान्डलले होइन, जसले फर्दर डाउनवर्ड मुभ आउन सक्ने भन्ने अनुमान चाहिँ लाउन सक्छौँ। जुन 17 तारिकको लोलाई हामीले हिजो भनेको थियौँ, 17 तारिकको लोलाई चाहिँ मेन्टेन गर्यो भने नेप्सेमा चाहिँ पोजिटिभ सिग्नल चाहिँ हामीले पाउन सक्छौँ भनेर, तर त्यो लोलाई मेन्टेन सपोर्टको रूपमा चाहिँ मेन्टेन गर्न सकेन आजको कारोबारले। आज त्यो लोलाई ब्रेक गरेर हाम्रो 2481.85को लोलाई ब्रेक गरेर 2449मा क्लोजिङ मेन्टेन गरेको छ र जसले गर्दाखेरि फर्दर नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ एउटा ब्रोडर भ्यूबाट होइन। बिचमा अब इन्ट्राडेमा डेलीमा अलिकति बाउन्स त आउन सक्ला, तर हामीले ब्रोडर भ्यूबाट विकली चार्टबाट हेर्दाखेरि त्यो चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। त्यो लोलाई ब्रेक गरेको हिसाबले हामीले विकलीबाट हेर्दाखेरि फर्दर डाउनवर्ड मुभ भएर यो जुन हाम्रो 100 डेजको इएमएको लेभल 2250देखि 2300को लेभलसम्म आउन सक्ने सम्भावना पनि देखिन्छ, सपोर्टको रूपमा काम गरिरहन्छ होइन। विकलीबाट हेर्दाखेरि ब्रोडर भ्यूबाट हेर्दाखेरि त्यस्तो देखिन्छ। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 37को लेभलमा छ, जुन चाहिँ बेरिस जोनमा इन्टर गरिसकेको भन्ने इन्डिकेसन चाहिँ हामीले पाउन सक्छौँ विकलीबाट। र ब्रोडर भ्यूबाट हेर्दा त्यति पोजिटिभ चाहिँ देखिँदैन। र लास्ट विकको क्लोजिङको आधारमा चाहिँ आजको विकसँग चाहिँ तुलना गर्दाखेरि चाहिँ 136 पोइन्टले चाहिँ गिरावट भइसकेको छ लास्ट विकको तुलनामा। त्यो भनेको 5.27%ले चाहिँ गिरावट हो। त्यति विकली चार्टबाट ब्रोडर भ्यूबाट हेर्दाखेरि नेप्से चाहिँ त्यति पोजिटिभ चाहिँ देखिँदैन। र डेली चार्ट र आवली चार्टबाट हेर्दाखेरि चाहिँ एकचोटि बाउन्स भएर 2500को लेभललाई चाहिँ टेस्ट गर्न जाने सक्ने सम्भावना देखिएको छ। र अबको नेप्सेको लागि हामीले सपोर्टको रूपमा चाहिँ 2400को लेभललाई सपोर्टको रूपमा लिन सक्छौँ भने रेजिस्टेन्स भनेर स्ट्रङ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ 2500को लेभललाई।